ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सदा श्रीमद् भागवतमा कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 3 र 4 रहेको छ। 3 31, 3 र 4। 3 नम्बरको म भन्छु, 4 नम्बरको चाहिँ दोहोऱ्याउनु पर्छ किन दुईटा श्लोक छ। मासेन तु शिरद्वाभ्यां बाहो अङ्घ्रियादि अङ्ग विग्रह नखलोमस्ति चर्माणि लिङ्ग छिद्र उद्भव त्रिभिः। अनुवाद तात्पर्य अभयचरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। एक महिनाभित्र शिर बन्दछ, 2 महिनाको अन्तमा हात खुट्टा तथा अन्य अङ्गहरूले आकार लिन्छन्। तेस्रो महिनाको अन्ततिर नङ औलाहरू, खुट्टाका औँलाहरू, शरीरका रौँ, अस्थि तथा छाला बन्दछन्। यस प्रकार जननेन्द्रिय, आँखा, छाला उत्पन्न हुन्छन्। यसै गरी जननेन्द्रिय, आँखा, नाक, कान, मुख, गुदा जस्ता छिद्रहरू पनि प्रकट हुन्छन्। 4 नम्बरको चाहिँ दोहोऱ्याउनु होला। चतुर्भिधावत सप्त पञ्चभिक्षुतत्रिट उद्भवः षड्भिर्जरायुणावीतः कुक्षौ भ्रायति दक्षिणो। प्रभुजी।
चतुर्भिर्धातव सप्त
चतुर्भिर्धातव सप्त
पञ्चभिः क्षुत्तृडुद्भव
पञ्चभिः क्षुत्तृडुद्भव
षड्भिर्जरायुणा वीतः
षड्भिर्जरायुणा वीतः
कुक्षौ भ्राम्यति दक्षिणे।
कुक्षौ भ्राम्यति दक्षिणे। माताजीहरू।
चतुर्भिर्धातव सप्त
शब्दार्थ अनुवाद तात्पर्य अभयचरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। गर्भाधानको 4 महिनाभित्र रस, रगत, मांस, बोसो, मज्जा तथा वीर्य नामक शरीरका 7 मुख्य अवयवहरू बन्दछन्। पाँचौं महिनाको अन्ततिर भोक प्यास उत्पन्न हुन थाल्दछ। 6 महिनामा भ्रूण सालनालमा घेरिएर पेटको दाहिनेतिर चल्न थाल्दछन्। तात्पर्य यस प्रकार छ। जब छैटौं महिनाको अन्ततिर शिशुको शरीर पूर्ण रूपले विकसित हुन्छ, शिशु पुरुष भए बायाँतिर चल्न थाल्छ र स्त्री भए दायाँतिर चल्न थाल्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम। ये विशेष प्रसङ्ग चलिरहेको छ। यहाँ कपिलदेव भगवानले आफ्ना आमालाई जीवको गति, मुभमेन्ट अफ the जीव, अर्थात् जीवहरू कसरी गतिशील हुन्छन्, यस संसारमा कसरी बन्धनमा पर्दछन् र जुन बन्धन मुक्ति पाउने उपाय पनि उहाँले योभन्दा अगाडि भक्तिको डिभोसनल सर्भिसको ग्लोरिफिकेसन पनि गरिसक्नु भएको छ। अब यी सबै कुरा भक्तिको बारेमा ज्ञानहरू, शास्त्रको मुख्य ज्ञानहरू, दर्शनहरू, सांख्य दर्शनदेखि लिएर हरेक कुराहरू बुझाउँदै बुझाउँदै भक्तिको निचोड दिइसक्नु भएको छ। अब त्यसपछि नर्कको बारेमा नि उहाँले बताउनु भएको छ हामीलाई कि यदि यो मानेन भने, भक्ति मार्गमा लागिएन भने, कृष्ण कन्सियसनेसमा लागिएन भने, कृष्णलाई प्राप्त गर्न खोजिएन भने नर्कमा पनि गइन्छ भनिएको छ। त्योभन्दा नि अझै हामीलाई चाहिँ कसरी हामी यो नर्कमा कसरी यो बन्धनमा पर्छौँ भनेर सूक्ष्म रूपमा एकदम माइक्रो र म्याक्रो लेभल दुइटै लेभलमा एकदम बृहत रूपमा पनि उहाँले विभिन्न लोकहरू, नर्क लोकहरूकोदेखि लिएर र एकदम सूक्ष्म रूपमा एकदमै अब गर्भको कुरा भनेको एकदम सूक्ष्म कुरा हो, भित्री कुराहरू पनि उहाँले बुझाउनु सक्नुभएको छ, खोज्नु भएको छ कि बच्चाहरू जब पहिलो दिन भनेको छ, अब तपाईँको मिक्स हुन्छ, जसमा चाहिँ क्रोमोजोमहरूको मिक्सको कुराहरू गर्नुभएको छ, जसमा चाहिँ बब्बल निस्किन्छ, फिज निस्किन्छ भनिएको छ। त्यसपछि पाँचौँ दिनमा आएर त्यो मिक्सबाट चाहिँ एउटा प्लम बन्छ, अर्थात् एउटा मासुको डल्लो बन्छ भनिएको छ। फेरि अब दसौँ दिनको कुराहरू गरिएको छ बिस्तारै। यहाँ चाहिँ पहिलो महिनामा शिर बन्छ भनिएको छ, किन पहिलो महिनामा शिर तयार हुन्छ अरे, होइन। दोस्रो महिनामा विभिन्न अब तपाईँको शरीरका हात गोडाहरू बन्न थाल्छन् भनिएको छ। तेस्रो महिनामा छालाहरू, होइन, अब छालाहरू बनिसकेपछि नङहरू सबैहरू, रौँहरू, किनकि यस्तो सिस्टम बनाएको छ कि पहिला छाला राखिसकेपछि त्यसपछि त्यसमा त रौँहरू हुन्छन्, त्यसरी बन्दै बन्दै जान्छ। त्यसपछि चारौँ महिनामा फेरि त्यहाँ रस हाल्नु पर्यो। छाला बनिसकेपछि प्लास्टिकको प्याक भयो, त्यहाँ रस, छाला नबनिकन रस हाल्न मिल्दैन। 7 प्रकारका रसहरूको बारेमा, रगतको, मज्जाको, वीर्यको, जति पनि र्यालहरू छन्, जति पनि यो ग्रन्थीहरू छन्, ती त्यहाँ राखिन्छ। र त्यसै कारण अब एसिडहरू सबै कुरा हालिसकेपछि जब मान्छेलाई भोक प्यास लाग्छ पाँचौँ महिनामा, किनकि जब एसिडभित्र भएपछि त्यसले के गर्छ, अग्निले खोज्छ। त्यसै कारण अब भोक प्यास पाँचौँ महिनामा लाग्छ। 6 महिनामा बिस्तारै बिस्तारै ऊ चाहिँ पूर्णतया तयार हुन्छ, एउटा पूर्ण बच्चाहरू तयार हुन्छ भने सातौँ महिनामा कन्सियसनेस आउँछ भनिएको छ, सातौँ महिनामा आएर। र जुन पूर्णतया एउटा बच्चा तयार हुन्छ त्यो समयमा ऊ दायाँ बायाँ कोल्टे फेर्छ भनिएको छ। कि दायाँ अब छोरी छ भने दायाँतिर कोल्टे फेर्नुहुन्छ, छोरा हुनेछ भने बायाँतिर भने यस्तो राम्रो सूक्ष्म रूपमा यो अगाडि नै हाम्रा व्यासदेवले यो कुराहरू बताउनु भएको छ। अहिले जुन चाहिँ इम्ब्रोलोजीको कन्सेप्ट छ, डक्टरहरूले जुन चाहिँ 4 वर्ष लगाएर पढ्ने कोर्सहरू चाहिँ सिम्पल रूपमा हाम्रा आचार्यहरूले, हाम्रा जुन महाजनहरूले, भगवान् कृष्णले वेदको रूपमा, महाभारतको रूपमा, विभिन्न शास्त्रहरूको रूपमा अलरेडी यो डिफाइन गरिएको छ। त्यसकारण अहिलेको चाहिँ सोकल मोडर्न साइन्स, साइन्स पनि भन्दैन, सोकल्डै हो, किनकि एक्चुअल साइन्स भनेको चेन्ज हुँदैन, जो फ्याक्ट हुन्छ कहिले पनि सधैँ स्थिर रहन्छ, यसलाई साइन्स भन्छ, विज्ञान भन्छ, यसलाई सत्य भन्छ। त्यसमा सोकल्ड साइन्स भनेको कपी गर्न खोजिएको तर पूर्ण कपी नभएका चिजहरू, जसले चाहिँ कम्प्लिट कपी भएका छैनन्। योभन्दा अगाडि पनि हाम्रा आचार्यहरूले, जसमा चाहिँ हामीले देख्न सक्छौँ कि हाम्रा आचार्यहरूले सम्पूर्ण कुराहरू दिएका छन्। जस्तै फिजिक्सको कुराहरू, कणाद जुन हाम्रो साइन्टिस्ट महर्षि कणाद हुनुहुन्छ, उहाँले यो फिजिक्सको कुराहरू, एटमको कुराहरू, यो न्युटनको लहरू एज it is संस्कृतमा तपाईँले पढ्न पाउनुहुनेछ। न्युटनको ललाई तपाईँको कणादको ललाई हेऱ्यो भने, कणादको दर्शनहरू हेऱ्यो भने सबै उहाँले साङ्ख्य दर्शनहरूबाट, जुन वेदहरूबाट लिएको कुराहरू। किनकि एन्सियन्ट टाइममा, प्राचीन कालमा एजुकेसन सिस्टम भनेको गुरुकुल सिस्टम थियो। तपाईँ नेपालमा, इन्डियामा, इस्टर्न देशहरूमा गुरुकुलको माध्यमबाट टिचिङ हुन्थ्यो। चाणक्य हुनुहुन्थ्यो, होइन, विभिन्न गुरुकुल, गुरुको नजिकमा जाने, आश्रममा जाने र यी शास्त्रहरूको बारेमा वेदहरूको अध्ययन हुन्थ्यो, उपनिषदको अध्ययन हुन्थ्यो, महाभारतको अध्ययन हुन्थ्यो, रामायणको अध्ययन हुन्थ्यो। पहिलो एजुकेसन सिस्टम यस्तो थियो। चाइनातिर कुङफुजी जुन चाहिँ लिडर हुनुहुन्थ्यो, जसले स्पिरिचुअल नलेज सिकाउनुहुन्थ्यो, आफूलाई प्रोटेक्ट गर्नको लागि नेचुरल लाइफसँग कसरी बाँच्ने भन्ने कुराहरू। फ्रेन्चमा विभिन्न दर्शनहरू छन्, जस्तै प्लेटोको हामीले पढ्न सक्छौँ, सोक्रेटसहरूको कुराहरू देख्न सक्छौँ। उनीहरू पुरै आध्यात्मिक थिए। भनेपछि पहिलाको एन्सियन्ट टाइमको एजुकेसन सिस्टम पुरै स्पिरिचुअल थियो। स्पिरिचुअल थियो, थोरै मात्रामा शरीरलाई सर्भाइभ गर्नको लागि मात्र मेटेरियल कुराहरूमा चासो दिइन्थ्यो। किन थोरै ती मेटेरियलमा फोकस गरेको त भन्ने प्रश्न आउँछ। किन उनीहरूलाई आवश्यकता थिएन त? होइन, उनीहरू सात्विक थिए। सात्विक व्यक्तिहरूमा चाहिँ स्वत आनन्द हुन्छ, खुसी हुन्छ।
जब मान्छे स्वत आनन्द र खुसी हुन्छ, उसले रजोगुणका प्रोडक्टहरू खोज्दैन। जब सत्विकबाट डाउन भयो रजोगुण भनिन्छ मन्द सुमन्द मध्य मन्द भाग्य उपरदित कलो अस्मिन युगे जन मन्द सुमन्द, कलिको प्रभाव बढिरहेको छ। जति कलिको प्रभाव बढ्दै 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 जान्छ त्यति मान्छे गुणहरूमा डाउन हुँदै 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 जान्छ। एन्सियन्ट टाइमको एजुकेसन सिस्टम मान्छेले कस्तो नलेज खोज्छ भन्ने कुरा ऊ कुन गुणमा छ भन्ने कुरा हुन्छ। यदि मान्छे सात्विक छ भने सात्विक नलेज खोज्छ। त्यतिखेरको एजुकेसन सिस्टम सात्विक थियो भनेको जुन त्यहाँका मान्छेहरूले, जनताहरूले, त्यो टाइमका मान्छेहरूले खोजेर बनाएको हो नि त। जब डिजायरै हुँदैन, स्टुडेन्टै हुँदैन, कसरी एजुकेसन सिस्टम सुरु? पहिला पढ्ने मान्छे चाहिन्छ नि त। अहिले मान्छे केमा के पढ्नलाई उत्साहित छन् अनि मात्र एजुकेसन सिस्टम खुल्छ। पहिला मान्छे सात्विक थिए, उनीहरू भगवानको बारेमा जान्न खोज्थे, आत्माको बारेमा जान्न खोज्थे। त्यसै कारण एजुकेसन सिस्टम पनि स्पिरिचुअल थियो, टोटल वेदमा आधारित थियो। तर मान्छेको मुड कलिको प्रभावको कारणले गर्दा बिस्तारै अब सत्व गुणबाट डाउन भयो, कन्सियसनेस डाउन हुँदैछ, चेतनाको डाउन हो। अहिलेको जुन मोडर्न सिभिलाइजेसन भनिन्छ नि, यो त घोर तमोगुणमा आधारित छ। घोर तमोगुणमा भनेको ग्रिड आइसक्यो। रजोगुण भनेको त अलिकति क्रिएसन गर्न खोज्नु, आफूलाई एक्टिभ गराउन खोज्नु मात्र छ। तमोगुण भनेको त त्यो एक्टिभनेस, त्यो क्रिएसनले अरूलाई मार्न। तमोगुणको इच्छा के हुन्छ भन्दा आफू दुखी अरूलाई दुखी। उसको एउटा मात्र खुसीको पोइन्ट भनेको आफूले गरेका चिजहरूबाट अरूलाई दुःख भयो भने ऊ खुसी हुन्छ। सात्विक मान्छेको खुसी भनेको के हुन्छ भने उसलाई कर्तव्य पालना गर्दा खुसी हुन्छ, भगवानको भक्तिमा, सेवामा, अरूलाई सेवा गर्दा खुसी हुन्छ। त्यस कारण तामसिक मान्छेमा अहिले के छ, अरूलाई दुःख कसरी दिने अनि खुसी हुने, यही मात्र तमोगुणको एउटा मात्र आधार यही छ। त्यसै कारण एन्सियन्ट टाइममा चाहिँ यो तमोगुणको कारणले विभिन्न अब साइन्टिस्टहरू, अब मोडर्न साइन्टिस्टको सुरु हो, जसमा चाहिँ 1486मा चाहिँ 73मा निकोलस आउनुभयो, पहिलो साइन्टिस्ट हुन्छ जो सोलर सिस्टमको बारेमा उहाँले चाहिँ बताउनु भएको थियो, सूर्यको सिद्धान्तको बारेमा। योभन्दा अगाडि हाम्रा आचार्य भास्कर आचार्य आर्यभट्टले म्याथको बारेमा सबै कुराहरू दिइसक्नु भएको छ, काणादले सबै दिनुभएको छ। हामीले देख्न सक्छौँ चरक र सुश्रुत संहिताले मेडिकलको सबै इन्साइक्लोपिडिया भनेर मेडिकलका 300वटा रोगका औषधिहरू पनि दिनुभएको छ, जुन आयुर्वेद र वेदाङ्गहरूबाट, वेदका अन्य अङ्गहरूबाट, उपनिषदबाट लिएको छ। त्यसै कारण यी सबै जुन चाहिँ यो निकोलस, ग्यालिलियो, न्युटन जुन चाहिँ 1400, 1500, 1600मा आउनुभएको हो नि त, त्योभन्दा अगाडि चाहिँ तपाईँको हाम्रो आर्यभट्ट, सबै भास्कर आचार्य, काणाद सबै आइसक्नु भएको थियो। उहाँले सबै दिइसक्नु भएको थियो यो फिजिक्सको बारेमा, यो इम्ब्रोलोजी कन्सेप्ट व्यासदेवले पहिले दिनुभएको छ। इम्ब्रोलोजी कन्सेप्ट टेस्ट ट्युब बेबीको कुरा छ, महाभारतमा अझै 100 भाइ टेस्ट ट्युब बेबी हुन्। कि व्यासदेवले त्यति फोकस गर्नुभएको थिएन, उहाँ त तपस्या साधनामा लाग्नुभएको थियो, कृष्णको स्मरणमा लाग्नुभएको थियो। उता गान्धारी एक्कासी रुन थाल्नुहुन्छ, चिच्याउन थाल्नुहुन्छ, उहाँ उठेर जानुहुन्छ, के भयो नानी, किन चिच्यायो? मेरो बच्चा बिग्रियो। अनि उहाँले केही छैन भनेर, उहाँको फोकसै थिएन क्या पहिलाको बेलाको मान्छे भौतिक चिजमा इच्छै थिएन। होइन छोडिदियो यो, छोडिदियो बच्चा सच्चा, होइन मलाई बच्चा चाहियो, त्यसलाई सानो सानो घैँटो ल्याउनु पनि टकटक हाल्नु, ल छोपेर राख, छोए भाइ छोरा, टेस्टी बिडी सिम्पल। किनभने त्यहाँ त्यति फोकसै छैन कि पहिलाको टाइममा। मान्छेले भन्छ ए यिनीहरूले यो तिमीहरूले वेद पढ्छौ, शास्त्र पढ्छौ, किन यत्रो मेटेरियल एडभान्समेन्ट नगरेको त भन्ने प्रश्न गर्छन्। तिमीले नसकेको त होइन, छोडेको। हाम्रा गोस्वामीले के गर्नुहुन्थ्यो, चिन्तामणि त्योलाई डस्टबिनमा फालेको थिए। यी चिजहरू भौतिक हुन्, मैले फोकस गरेँ, ती बुद्धिमानी थिएनन् र उनीहरूले। यसबाट यो एडभान्समेन्टबाट यो मेटेरियललाई फोकस गर्दाखेरि मेटेरियल चिज बढ्छ, यसबाट कुनै ह्याप्पिनेस छैन। उनीहरू शुद्ध सत्वगुणतिर जान खोजिरहेका छन् नि त। यो भौतिक संसार जेल भनेर बुझिसकेका छन्। अब जेल भनेर बुझेका मान्छेले जेलभित्र पेन्टिङ गर्ने, धाराहरू बनाउने, बाथरुममा रङ रोग गर्ने, सोफा राख्ने, टिभी राख्ने यो गर्छन्। जसले गर्छ त्यो मूर्ख हो नि त। जस्तै अस्ति जेलबाट सबै भागे नि त, बुद्धिमानी हो नि त भाग्नु भनेको। त्यत्रो अपराध गरेर मान्छे गएका छन्, तिनीहरू मूर्ख हुनुपर्ने नि त। कोही हत्या गरेर गएका होलान्, कोही बलात्कार गरेर गएका होलान्। पापी पापी मूर्ख महामूर्खलाई पनि थाहा छ कि जेलबाट भाग्नुपर्छ भनेर। केही हङ्गामा भएको थियो, भागे सबै। तर हामी त हत्यारा होइनौँ, पापी होइनौँ, तैपनि हामीलाई थाहा छैन यो जेलबाट भाग्नुपर्छ भन्ने। त्यसै कारण यो जेल हो, जेललाई म्यानेज गर्नु मूर्खता हो। जति पनि मेटेरियल साइन्सहरू छन् यो जेललाई म्यानेज गर्न बनाएका साइन्स छन्। यो रजोगुण र तमोगुणबाट जेलमा रहनको लागि, एउटा मेन्टेन गर्नको लागि। त्यसै कारण हाम्रा आचार्यहरूले जेलबाट भाग्नको लागि एजुकेसन समाए। त्यसै कारण यो कुरालाई छोडेका हुन्, फालेका हुन्। हाम्रा गोस्वामीले जुन चिन्तामणि जुन टच स्टोनलाई फाल्नु भएको थियो डस्टबिनमा, योभन्दा महँगो चिज उहाँले लिनुभएको सोच्नुपर्छ। हाम्रा यो स्टोनमा किन यो मोडर्न साइन्सका कुराहरू एडभान्समेन्ट भएन भनेको छोडिदिएका हुन्, छोडिदिएका हुन्। यो त चाह्यो भने त यो जरुरी छैन, यो जेललाई मेन्टेन गर्नु जरुरी, त्यही भएर जानेर बुझेर छोडेका हुन्, नसकेका होइनन्। जो भगवान्तिर, भगवानको गोलोक जान तयार गर्छ, जो कृष्णतिर आकर्षित हुन्छ, कृष्णले भगवान गीता भगवद्गीतामा भन्नुभएको छ, जो कृष्ण कन्सियस हुन्छ नि ऊ भनेको सूर्य लोकमा प्रवेश गर्न सक्ने साहसी व्यक्ति हो, जो सूर्य लोकमा नै प्रवेश गर्न सक्ने साहस हो। त्यसै कारण कायर होइन, नसकेर होइन। कतिपयले कायर उनीहरूले सोच्छन् यो होला, त्यसै निकोलसले जुन सिस्टम ग्यालिलियो सुप गर्यो, योभन्दा अगाडि अलरेडी सबै कुरा भइसकेको थियो, उनीहरूले छोडेका कुराहरू उनीहरूले त्यही बेलामा जब 1473 निकोलस आउनुभयो, पहिलो मोडर्न साइन्टिस्ट, चैतन्य महाप्रभुलाई थाहा भयो अब कलियुग सुरु भयो। यसले जुन यो हाम्रो आचार्यले दिएका कुराहरूलाई स्पेकुलेसन गर्न सुरु गर्छ भनेर 1486मा 15 वर्षपछि चैतन्य महाप्रभु जन्मिनुहुन्छ। निकोलसको परम्परा सुरु हुन थाल्यो। चैतन्य महाप्रभुलाई थाहा भयो, भगवान्लाई थाहा भयो, अब म मेरो पनि परम्परा स्थापित गर्छु भनेर 1415 वर्षपछि चैतन्य महाप्रभु ठ्याक्क आउनुहुन्छ। उहाँले सुरु गर्नुहुन्छ यो अभियान, वृन्दावनलाई उजागर गर, किनकि हेड अफिस हो वृन्दावन। त्यसपछि वृन्दावनलाई चाहिँ उत्खनन गर्नका लागि आफ्ना सम्पूर्ण शिष्यहरूलाई उहाँले आदेश दिनुहुन्छ, वृन्दावनको उत्खनन हुन्छ। वृन्दावनलाई चाहिँ भगवानका विभिन्न लीलास्थलीहरूको 300 भन्दा बेसी लीलास्थली पत्ता लगाइसकेपछि त्यहाँबाट शास्त्रको लेखनहरू गर्नुहुन्छ। त्यसलाई चाहिँ अब जुन चाहिँ श्रीनिवास आचार्य, नरोत्तम दास ठाकुर, श्यामानन्द पण्डित, उहाँलाई के गर्नुहुन्छ, पठाउनुहुन्छ बुक एडिसन गर्नको लागि। अब तिमीहरूले सुरु गर्नुपर्छ। हेर्नुहोस् त, चैतन्य महाप्रभुको टार्गेट भनेको वेस्टर्नै छ। विस्तार पृथ्वी त आज नगर सर्वत्र प्रचार होइबो मोरो नाम, मेरो नाम प्रचार हुन्छ। उहाँले भारत भूमिमा गर्नुभयो। अब बाँकीको लागि एउटा सेनापति भक्त आउनेछ, प्रभुपादजी आउनुभयो। आजको दिन ठ्याक्कै आज भागवतम 5:30 बजे सुरु भयो। यो टाइममा प्रभुपादजी युएसमा ट्याक्क पाइला टेक्नु भएको थियो। यो निकोलसको परम्परा ध्वस्त बनाउन, यो डार्विनको कि जुन जति पनि साइन्टिफिक मोडर्न साइन्सको परम्परा, यो माथिदेखि नै यो एकदमै सटल साइन्स छ, यसमा सटल योजना छ, किनकि यिनीहरूले नास्तिकता फैलाउँदै गइरहेका छन्। अब चैतन्य महाप्रभुले फेरि यता जोड्दै उनमा आफ्ना आचार्य बुक एडिसन पठाउनु भयो विस्तार विशेषको विरुद्ध। त्यसपछि स्वयं प्रभुपादजी आउनुभयो 1886 96मा प्रभुपादजी आउनुभयो। प्रभुपादजी अब त्यो मिसन पुरा गर्नको लागि जुन चैतन्य महाप्रभुले छोड्नु भएको सेवालाई गर्नको लागि प्रभुपादजी आउनुभयो। त्यसै कारण हामीले सोध्छौँ, यहाँ पनि भनिएको छ, यो उनीहरूले गरेका सेवा कामलाई हामीलाई ठुलो केही पनि छैन। यिनीहरूले विरुद्ध जुन मेटेरियल कुराहरू भनेको जति हामी त्यता जान्छौँ आत्माबाट त्यति बाहिर जान्छौँ, लेयर बढाउँछौँ। जसरी आगोलाई कभर गर्ने लेयर बढ्दै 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 जान्छ, यो भनेको सर्व उपाधिहरू बढ्दै जान्छ। जब पनि मेटेरियल एडभान्स बढ्दै जान्छ, उपाधि बढ्दै जान्छ। जस्तै हिट छ, हिटलाई कभर गर्दै गर्दै बाक्लो बाक्लो गरौँ त त्यो आगै भए पनि त्यसलाई बोकेर हिँड्न सक्नु, हिटको असर पर्दैन। जस्तो आत्माको जुन असर सच्चित आनन्द जुन छ गुण, त्यो जब मेटेरियल लेयर हुन्छ त्यो थाहा नै हुँदैन। त्यसकारण हामी भन्छौँ हामी आत्मा होइनौँ, हामी शरीर हौँ भन्छौँ। किन लेयर बढ्यो, मेटेरियल कन्सियसनेस बढ्यो, रजोगुण बढ्यो, तमोगुण बढ्यो। त्यसै कारण मान्छेहरू भगवान्बाट टाढा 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 गइरहेका छन्, सूर्यबाट टाढा गइरहेका छन्। मतलब उनीहरू अन्धकारतिर गइरहेका छन्। अन्धकारतिर भएका मान्छे सधैँ इल्युजनमा पर्छ, भ्रममा पर्छ। तर इल्युजन र भ्रमलाई हटाउनको लागि प्रभुपादजी आउनुभयो। किनकि आज प्रभुपादजीले अमेरिका पहिलोचोटि बोस्टनमा जो उहाँ झर्नुभएको दिन, त्यसमा प्रभुपादजीले यो हाम्रा आचार्यहरूले, हाम्रा गुरुजनहरूले यो यसलाई चाहिँ यो कलियुगको प्रभावलाई घटाउनको लागि एउटा एरिया प्लेटफर्म बनाउनु भएको छ आफ्ना प्रिय भक्तलाई यो गुणबाट जोगाउनको लागि र भवधाम लानको लागि। यो कलियुग व्याप्त हुनुभन्दा अगाडि तिमीहरूलाई मसँग तिमीहरू शरणागत छौ र तिमीहरूलाई म बचाउन चाहन्छु, तिमीहरू यो बोटमा आऊ, प्रभुपादजीको इस्कोन बोटमा आऊ भनेर प्रभुपादजीले बोटलाई चाहिँ अब वेस्टर्नतिर लानुभएको छ। उहाँको पहिलो बोट जलदूत। त्यसै कारण त्यो जहाजमा बसेर प्रभुपादजी जानुहुन्छ। त्यो जहाजमा त्योभन्दा अगाडि चाहिँ 1896मा जन्मिनु भयो। तपाईँको 1916तिर कलेज पढ्नुहुन्छ, 22मा हाम्रो आफ्नो गुरु महाराजलाई भेट्नुहुन्छ, 33मा दीक्षा लिनुहुन्छ, 50मा सन्यास लिनुहुन्छ र 59मा सन्यास लिनुहुन्छ। त्यसपछि दामोदर मन्दिरमा उहाँ बस्नुहुन्छ। उहाँले 62तिर चाहिँ तपाईँको भागवतमको पहिलो जुन चाहिँ भोल्युम लेखिसकेपछि उहाँलाई इच्छा हुन्छ, गुरु महाराजको आदेशले उहाँलाई बारम्बार घच्याइरहेको हुन्छ। उहाँ ब्याक टु गडेड पत्रिका निकालेर वृन्दावनबाट चाहिँ दिल्ली जानुहुन्छ। 45 डिग्रीको त्यो टेम्परेचरमा प्रभुपादजी एक्लै हुनुहुन्थ्यो। उहाँलाई आफ्ना गुरु भाइले नै डिस्टर्ब गरेका थिए। कुनै प्रचार गर्न थाले, दीक्षा दिन मिल्दैन, तिमीले दीक्षा आउट। यता प्रचार गर्यो यताबाट लखट्ने, यता प्रचार गर्यो यताबाट लखट्ने, यता प्रचार गर्यो यताबाट लखट्ने। उहाँले यो कुरालाई बुझ्नुभयो, यो मेरो कर्म हो, यो परीक्षा हो र गुरु महाराजको आज्ञा हो, यो गुरु महाराजको इच्छा हो। उहाँले केही नै ब्लेम गर्नु भएन, प्रचार गर्न नदिँदा नि केही ब्लेम गर्नु भएन, किनकि मेरो एरिया होइन, मेरो एरिया त वेस्टर्न हो। किनकि उहाँले अङ्ग्रेजीमा प्रचार गर्नु भन्नुभएको छ, युएस जानु भन्नुभएको छ। त्यसैले उहाँले सम्झिनुभयो गुरुको आज्ञालाई। त्यसकारण राधा दामोदर मन्दिरमा बस्दा हर समय प्रार्थना गर्नुहुन्थ्यो। त्यहाँका एक पुजारीले भन्नुभएको थियो, तपाईँ बुढो हुनुहुन्छ, 69 वर्षको वृद्ध मान्छे किन तातो घाममा बुढिसन गरेर बस्नुहुन्छ? प्रभुपादजीले भन्नुहुन्छ, म वृन्दावन मर्न आएको, म वृन्दावन मर्न आएको होइन, म यहाँ कृष्णलाई लिएर विश्वभरि फैलाउन आएको। श्री चैतन्य मनोभीष्टम स्थापितमेन भूतले, चैतन्य महाप्रभुको मनको इच्छा रूप गोस्वामीले बुझ्नुभएको छ। त्यो इच्छालाई प्रभुपादजीले समाउनु भएको छ। उहाँले भन्नुहुन्छ, म किन ब्याक टु गडेड प्रचार गर्न दिल्ली पुगेको छु, वृन्दावना नै भजन गरेर बस्न सक्थेँ। यो सुरुवात तीनजनाबाट भइसकेको थियो बुक मिसनको सुरुवात, श्रीनिवास, श्यामानन्द पण्डित, नरोत्तम दासले निस्किसक्नु भएको छ। घरमा बस्ने छोरालाई राम्रो मानिँदैन, वृन्दावन हाम्रो घर हो। जो बारम्बार घरमा मात्र बस्छ, टिभी हेर्छ, बस्छ, तिर मन पर्दैन भगवान्लाई। त्यसकारण 18 अध्यायको 76 यसमै श्लोकमा भने सबभन्दा बेस्ट जसले मेरो प्रचार गर्छ त्यो मेरो बेस्ट भक्त हो, बेस्ट भक्त। यो भविष्यमा नै हुने छैन, वर्तमानमा नै छैन, फ्युचरमा नै थिएन। जसले यो ज्ञानलाई प्रचार गर्छ, अरूलाई दिन्छ। त्यसै कारण प्रभुपादजीलाई यो कुरालाई झकझकाइरहेको छु, गुरुको आज्ञालाई, किनकि कृष्णको बेस्ट हुनको लागि उहाँको इच्छा के छ बुझ्नुपर्छ। उहाँको इच्छा भनेको प्रचार गर्ने, यो यहीलाई सेवा बनाउने, यहीलाई साधना बनाउने। त्यसबाट प्रभुपादजी उठ्नुभयो र उहाँले एउटा मोरारजी, श्रीमती मोरारजीसँग जानुहुन्छ, उहाँलाई रिक्वेस्ट गर्नुहुन्छ। कतिले ए बुढो मान्छे मर्नुहुन्छ, नजानुहोस् यो 69 वर्षको वृद्ध अवस्थामा तपाईँ। उहाँले यो भन्नुहुन्छ, तर उहाँले भन्नुहुन्छ बिस्तारै बिस्तारै उहाँले पाउनुहुन्छ, टिकट पाउनुहुन्छ, एक महिनाको लागि उहाँ चाहिँ भिजा पनि पाउनुहुन्छ अमेरिकामा। त्यसपछि उहाँ जानुहुन्छ, कलकत्ताको बन्दरगाहमा जानुहुन्छ, त्यहाँ जानुहुन्छ, टिकट पाउनुहुन्छ। त्यहाँ चाहिँ अरुण पाण्ड्या जुन चाहिँ क्याप्टेन हुनुहुन्थ्यो, उहाँको श्रीमती हुनुहुन्थ्यो, उहाँसँग केही भलाकुसारी गर्नुहुन्छ, उहाँले सिट पाउनुहुन्छ। मालवाहक जहाज हो, मालवाहक जहाजमा प्यासेन्जरहरू कमै हुन्छन्, थोरै मात्रामा हुन्छन्। जुन 13 अगस्त उहाँ 13 अगस्त 9:30 बजे उहाँ पहिलो जहाजभित्र छिर्नुहुन्छ। ठिक छ, 13 अगस्त जुन दिन उहाँ घुम्नुहुन्छ, त्यसपछि बङ्गालको खाडी सुरु हुन्छ। त्यो समयमा 13, 14, 15, 16, 17, 18, 6 दिनसम्म उहाँ बिमारी हुनुहुन्छ, टोटल बिमारी, बमिट गर्ने, रिङ्गटा लाग्ने, अनि त्यसपछि खाना नरुच्ने। प्रभुपादजी त सिकिस्तै हुनुहुन्छ 6 दिन। अगस्त 19मा श्रीलङ्का पुग्नुहुन्छ। त्यसपछि उहाँले औषधि गर्नुहुन्छ, श्रीलङ्का पुगेर एकछिन घुम्नुहुन्छ, अरुण पाण्ड्यासँग घुम्नुहुन्छ, त्यसपछि केही सपिङहरू गर्नुहुन्छ। त्यसपछि उहाँले केही कुरो थोरै खानु हेर्छ, 6-7 दिनसम्म त्यो बमिट गरेर के खानु भएको छैन प्रभुपादजीले। त्यसपछि प्रभुपादजी जब उहाँले त्यो सपिङ पनि किन गर्नुभएको त? जन्माष्टमीको लागि सपिङ गर्नु। 20मा जन्माष्टमी थियो, अगस्त 20मा जन्माष्टमी प्रिपरेसन तयार गर्नुहुन्छ। त्यो समय उहाँ व्रत बन्नुहुन्छ, फुल फास्टिङ बस्नुहुन्छ, केही प्रसादहरू बनाउनुहुन्छ, भगवानको केही लीला स्थलीहरू प्रचार गर्न थाल्नुहुन्छ। त्यहीँ भएका मान्छेलाई बिरामी हुनुहुन्छ हेर्नुहोस् त, त्यस्तो अवस्थामा उठेर जन्माष्टमी मनाउनुहुन्छ अनि क्लासहरू दिनुहुन्छ, प्रसादहरू वितरण गर्नुहुन्छ। 21को दिन आउँछ, आफ्नै बर्थडे हुन्छ, त्यो समयमा उहाँले समुद्रलाई हेरेर बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ आफ्नो जन्मदिनमा। हामी प्रभुपादजीको एभरेस्ट डे नन्द उत्सव, त्यो बेलामा प्रार्थना गर्नुहुन्छ, चैतन्य चरितामृतलाई सम्झनुहुन्छ, चैतन्य महाप्रभुलाई सम्झनुहुन्छ, वृन्दावनलाई सम्झनुहुन्छ। अनि धेरै प्रार्थना गर्नुभएको त्यो समय प्रिपेरेसन गर्नुभएको छ। त्यसपछि जब 23 अगस्तमा रेड सी, यो सबभन्दा डेन्जर जोन हो प्रभुपादजीको लागि, 23, 24 दुई दिन जब श्रीलङ्काबाट रेड सीतिर इन्ट्री हान्छ जहाज, त्यो समयमा उहाँलाई हार्ट एट्याक हुन्छ, किनकि समुद्रको तुफान चल्न थाल्छ। त्यो भित्र जहाजभित्र प्रभुपादजी हुनुहुन्छ, बुढो मान्छे, 69 वर्षको वृद्ध व्यक्ति जहाजभित्र छ। 2, 6, 7 दिनदेखि त्यति राम्रोसँग सुत्न पनि सक्नुभएको छैन, खान पनि सक्नुभएको छैन। एक्कासी 23 अगस्तमा हार्ट एट्याक हुन्छ पहिलो। उहाँ मूर्छा पर्नुहुन्छ, कसलाई भन्ने त्यो समुद्र बिचमा सबैजना आउँछन्, अरुण पाण्डेहरू आउँछन्, केही गर्छन्, उहाँ त बेहोस हुनुहुन्छ, चिच्याइरहनु भएको थियो, कराइरहनु भएको थियो। फेरि होस आउँछ। उहाँले त्यो समयमा अब म त लास्ट दिन हो मेरो भनेर उहाँले सोच्नु भएको थियो प्रभुपादजीले। 24 अगस्तमा फेरि दोस्रो पटक हार्ट एट्याक हुन्छ। प्रभुपादजीको जीवनमा 3 पटक हार्ट एट्याक भएको थियो। एकपटक युएसमा भएको थियो, दुई पटक जहाजमै भएको थियो। सबभन्दा कठिनको अवस्था जहाजमा। 24मा उहाँलाई फेरि सेकेन्ड हार्ट एट्याक हुन्छ। अब उहाँले सोच्नुहुन्छ, उहाँ त होसै छैन। भगवान् कृष्ण सपनामा आउनुहुन्छ। भगवान् कृष्णका विभिन्न अवतारहरूले जहाज चलाएको उहाँले देख्नुहुन्छ। नरसिंहदेव देख्नुहुन्छ, कुर्म अवतार देख्नुहुन्छ, मत्स्य अवतार देख्नुहुन्छ, सबै भगवानका अवतारहरू अनि कृष्ण बीचमा देख्नुहुन्छ। र उहाँले कृष्णले भन्नुहुन्छ, चिन्ता नगर, म छु, आफ्नो मिसनमा एकाग्र हौ। बिस्तार उहाँका सम्पूर्ण दुःखहरू, हार्ट एट्याक हेर्नुहोस् त, हार्ट एट्याक भएको मान्छे कहाँ जान्छ? हस्पिटल जान्छ। प्रभुपादजी हस्पिटल जानु भएन। यदि हार्ट एट्याक मान्छे निको हुन्छ भने डक्टरको उपचारबाट निको हुन्छ, त्यतिको निको त हुँदैन। त्यहाँ डक्टर छैन भने कसले उपचार गर्यो? Who is the doctor? Krishna doctor हुनुहुन्छ। त्यसै कृष्णले बचाउनु भएको। कुनै हार्ट एट्याक भएको मान्छे आफै बच्छ? बच्दैन। डक्टर जरुरी छ, तर को डक्टर छ? अरुण पाण्ड्या डक्टर हुनुहुन्थ्यो, उहाँको श्रीमती डक्टर हुनुहुन्थ्यो। त्यहाँ कुनै विकल्पै थिएन। कृष्ण सपनामा आउनुहुन्छ र उहाँले उपचार गर्नुहुन्छ। त्यसपछि उहाँको होस आउँछ। त्यसपछि उहाँ बिस्तारै बिस्तारै स्विच क्यानलमा प्रवेश गर्नुहुन्छ। त्यो समयमा चाहिँ एटलान्टिक ओसियन पार गरिसक्नु भएको हुन्छ। त्यो समयमा प्रभुपादजीले पहिलोचोटि खिचडी बनाएर खानु, खिचडी सेप्टेम्बर 1मा भोकै हुनुहुन्छ कि बिरामीको बिरामी। त्यसपछि 9 र 10मा उहाँले प्रार्थना गर्नुहुन्छ, हे भगवान् मलाई किन ल्याउनु भयो, के उद्देश्य छ मेरो लागि, मलाई यो अवस्थामा लेख्नु भएको छ, मेरो कुनै योग्यता छैन। प्रार्थना गर्नुहुन्छ। बिस्तारै बिस्तारै त्यो समयमा उहाँ बिस्तारै बिस्तारै फ्रेस हुन थाल्नुहुन्छ। सेप्टेम्बर जब भगवान् कृष्ण सपनामा आउनुहुन्छ, त्यसपछि बिस्तारै सेप्टेम्बर 1, 2 गर्दै उहाँ चाहिँ सेप्टेम्बर 17मा उहाँ पुग्नुहुन्छ। बोस्टनको बन्दरगाहमा पाइलो टेक्नुहुन्छ। पहिलो अक्षर देख्नुहुन्छ उहाँले, एउटा ठुलो गोदाममा लेखिएको थियो। त्यो पहिलो अक्षर भनेको ए र पी। मैले यसलाई ए र पी ठ्याक्क देख्नु, पहिलो आँखा युएसमा प्रभुपादजीले देख्नुभएको दुईटा अक्षर, त्यो भनेको एउटा ए अर्को पी। युएसले पनि welcome गर्न तयार भएको थियो। ए भनेको अराइभल, पी भनेको प्रभुपाद। प्रभुपाद अराइभल हुन्, प्रभुपादको आगमन भयो भनेर पहिले प्रिपरेसन छ कि उहाँलाई। पहिले उहाँ कोही थिएन, तैपनि एउटा बोर्डमा त्यो साइन देख्नुहुन्छ, त्यो अक्षर देख्नुहुन्छ कि प्रभुपादजीलाई welcome गरेको अमेरिकाले। त्यसै कारण प्रभुपादजी बोस्टनमा झर्नुहुन्छ। उहाँलाई केही थाहा छैन, हेर्नुहोस् कति दिनदेखि खाएको छैन। जहाजको त्यो हामीलाई 1-2 दिन वृन्दावनको यात्रामा कस्तो हालत हुन्छ। त्यसै कारण हामीले प्रभुपादजी जुन आजको दिन युएस जानुभयो, यो ज्ञानलाई वितरण गर्नको लागि, जुन यो कपिल देवले दिनुभएको ज्ञानलाई वितरण गर्नुको लागि। त्यसै कारण यो हामी यो भौतिक संसारमा जेलमा परेका छौँ। एउटा आत्मा कसरी जेलमा पर्छ?
र जेलमा पर्ने यो मेटेरियल नेचरले हामीलाई जेलमा राख्छ। हामी जेलमा पर्नको लागि कुनै पनि उपाय गर्नु पर्दैन, अटोमेटिक जेलमा पर्छौँ। यो संसारमा बिग्रिनलाई कुनै पनि नलेज चाहिँदैन, अटोमेटिक बिग्रिन्छ। कुनै पनि कलेज छैन बिग्रिनु मन छ भने ब्याड ह्याबिट क्रिएसन गर्ने कुनै जरुरी छैन। तर संसारमा ब्याड ह्याबिट छन्, तर यत्रो युनिभर्सिटी कलेजहरू छन् गुड ह्याबिट क्रिएट गर्नको लागि, तर कति छ? किनकि यो एरिया अफ माया हो, एरिया अफ इल्युजन हो, एरिया अफ दुःख हो, जेलमा हो। जेलमा दुःखको कुराहरू सजिलो हुन्छ, चाँडै फस्टाउँछ। त्यसै कारण उहाँको स्मरण गर्नुपर्छ। प्रभुपादजीको आज अमेरिका गएको दिन पनि हो र यो ज्ञानलाई उहाँले कसरी कुन दुःखबाट हामीलाई दिनुभएको छ, यसको महत्त्वलाई यदि हामी साँच्ची नै यो ज्ञानमा हामी बाँच्न चाहन्छौँ, यो ज्ञानमा जिउन चाहन्छौँ भने प्रभुपादजी साँच्ची नै हामी प्रभुपादजीलाई खुसी राख्न सक्छौँ भन्दै आजको श्रीमद् भागवत कक्षालाई यहीँ समाप्त गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,